कि यताको काफले मन पर्यो? दुइटै लाने? लानुस्, म जिम्मा भएँ, म सम्हाल्छु बाँकी। कि मलाई मन पर्यो?
ऊनको स्वीटर साँझमा पाल्नुहुने तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहेँ मैले।
श्रमदान गर्नुपर्छ, श्रमदान। तर मैले श्रमदानमा यो भिड कहिले देखिनँ त हौ। पर्सि श्रमबार हो, पर्सि श्रमबार ढुङ्गा बोक्नु आउने हो। के को लागि ढुङ्गा बोक्ने? देश बनाउनुका लागि, देश बचाउनका लागि है। यो युवाको उपस्थिति श्रमदानमा पनि म हेर्न चाहन्छु। तपाईँहरू आउने हो, त्यति मात्रै भन्न चाहे। र यो ऊनको स्वेटरको सपरिवार सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजनाले हेरौँ यो फिल्म के रहेछ है, म पनि हेर्छु।
यहाँहरूले ऊनको स्वीटर एउटा अर्ग्यानिक चलचित्र नयाँ वर्षको उपलक्ष्यमा पाउँदै हुनुहुन्छ वैशाख 26 गते।
एक दुईजना साथीहरूले भन्नुभयो यो कस्तो वैशाखमा अनि न्यानो न्यानो ऊनको स्वेटर भनेर भन्नुभयो। मैले भने मायाले दिएको चिज त ठुलो ओभरकोट पनि मध्य गर्मीमा लाएर हिँड्न सकिन्छ, हो कि होइन? त्यस्तै मायाले बनेको छ, मायाले हामीले काम गरेर बनाएका छौँ।
काठमाडौँको फर्स्ट मुभी।
मेरो पनि फर्स्ट फिल्म। म ऊनको स्वेटरबाट एज एन एक्टर डेब्यू गर्दैछु।
एकदमै खुसी लागेको छ, हजुरहरूले मन पराइदिनुहुन्छ होला।
मैले ऊनको स्वेटर टिम सँगसँगै धरणीधर काफ्लेलाई पनि लिएर आएको छु। मलाई अस्तिदेखि फकाउन खोज्दै हुनुहुन्छ। जानु कि नजानु काफ्लेसँग? जानु जानु कि नजानु? अलिक साह्रो भन्नुहोस् त, सुन्दै सुनेन।
जानु कि नजानु रे?
गीत चाहिँ कसरी मन पर्यो भने यस्तो खतरा खतरा काफ्लेहरू अगाडि भएपछि गीत त त्यसै बन्ने जाँदो रहेछ। यताको काफ्ले झन् कडा छ फेरि, होइन? अनि यस्तो राम्रो राम्रो चाहिँ नि काफ्लेहरू वरिपरि भएपछि गीत बन्ने हाल्यो र ऊनको स्वेटरमा आइ पनि गयो। फिल्म साह्रो दामी बनिएको छ। छरछिमेकी हुने नहुने चाहिँ नि सबै स्वर पटर लिएर आइदिनु होला। तपाईँहरू सबैलाई एकदमै धेरै धन्यवाद।
नमस्ते ल, लास्टको मान्छेहरूलाई पनि ल। अनि तपाईँहरूलाई थाहा छ नि होइन, ऊनको स्वीटर भन्ने फिल्म कहिले आउँदैछ अरे?
एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूको यो सपोर्टको लागि, यो उपस्थितिको लागि।